हुन्छ, नमस्ते है। अनि धन्यवाद पनि दिन चाहन्छु, किनभने म जस्तो मान्छेलाई पनि तपाईँहरूले बोलाएर यहाँनिर एउटा यति राम्रो गर्नुभयो है आज। अनि म बेसी कुरा त गर्दिनँ, किनभने म दौडिनु आएको थिएँ, दौडेँ पनि। तर एउटा कुरो म के भन्नु चाहन्छु, आज मेरो यो अनुभव मैले बाँडेको, कुद्दाखेरि बाटोमा धेरै मान्छेहरूले मलाई जिस्काउँदै थियो, "ओ बुढो फर्स्ट" भन्दै थियो। मैले रोकेर भने, तपाईँ पढेको छैन क्या हो, मलाई कसरी फर्स्ट देख्नु हो? अनि मेरो पछाडि पनि थियो। अनि हामीले भन्नु चाहेको के भने, हो, म कुद्ने मान्छे नै हो, म धेरै जग्गामा कुदेर आएको हो। इन्डियाको धेरै जग्गा तपाईँहरूको सैलुङ, धरन, हिजो अस्ति तरहराको भाइहरू यी छ, मिन भाइहरू, तरहरा उपर मिन सबै तरहरा सबै कुदेर आएको। हामीले यहाँनिर आजको रनको थिम नै के छ भने, दौड गरौँ स्वास्थ्यको लागि, जित्नुको लागि भनेको छैन, जित्ने अलग्गै हुन्छ नि। अन्त त्यसले गर्दा मलाई चाहिँ के लाग्छ, म एउटा कुलतमा फसेको बाजे हो, म फ्रेङ्कली, तर आज खाँदिनँ। त्यही नखानाले चाहिँ यो माला लाएर उभिरहेको छु। म खाएको हुँदिनँ होला। अनि आज जति पनि नानीहरू कुदेको छ, सबलाई मेरोबाट बधाई छ। नसोच कि तिमीहरू हार्यो भनेर, जित्यो तिमीहरूले, जितेको। अनि आजको मात्रै फर्स्ट रेस होइन, यो लास्ट रेस पनि होइन, यो पनि याद गर्नु। यो अझै यस्तो प्रकारको रेसहरू हुँदैछ, अब धरनमा हुँदैछ, धरनको रेजिस्ट्रेसन ओपन छ, अब मिन भाइहरूले तरहरामा गर्छ। मलाई थाहा थिएन यो सातौँ संस्करण हो भनेर, मैले सोचेको थिएँ फर्स्ट होला, तर यसरी कुदिरहनुपर्छ, केही पनि छैन नि, हार जितको कुरा हो। आज मलाई लाग्छ एउटा अहिलेको नयाँ एडिक्सन, अब कुलतको त छँदैछ, तपाईँहरूको भाषामा दुर्व्यसनी के भन्छ होइन, अब दुर्व्यसनी त छँदैछ। अर्को अहिले कुलत के छ भने मोबाइल, मोबाइल खेलेको खेलेको। आज जति पनि कुद्यो, कमसेकम 2 घन्टा 3 घन्टा मोबाइल त खेलेन, उनीहरू कुद्दा स्वास्थ्य त भयो। त्यसले गर्दाखेरि म एकदमै भाइहरूलाई धन्यवाद दिन्छु। अनि मेरो फेरि आज म फर्केर जानुपर्छ, किनभने भोलि फेरि मेरो गान्तोकमा एउटा प्रोग्रामै भन्नु जानुपर्छ। अनि तपाईँहरूलाई यदि मेरो अलिकति मेरो अनुभवहरू सुन्नु मन छ भने चाहिँ म पर्सिको दिन हाम्रो विजय भाइ नगरपालिकाले मलाई फेरि निमन्त्रणा दिएको छ। म पर्सि नगरपालिकामा आएर मेरो धेरै कुराहरू भन्नेछु। हो, हामी आज मिरिक हो कि मैले मिरिक रनरकै लगाइरहेको छु। मिरिकमा पनि 6 तारिक हाम्रो दार्जिलिङ मिरिकमा एकदमै राम्रो रन छ, त्यहाँ पनि तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु। अनि गान्तोकमा पनि 28 तारिक अक्टोबरमा त्यो चाहिँ हामीले के गरेको भने हाम्रो ब्रेभ सोल्जर्सहरूलाई एउटा हामीले स्यालुट गरेको, त्यो ब्रेभ सोल्जर्स इन्फेन्ट्री डे, त्यो पनि त्यसमा पनि तपाईँहरू कुद्नु आउनुहुन्छ, हामीसँग कन्सल्ट गर्नुहोस्। कति नानीहरू राम्रो कुद्दैछ भने, अलिकति अप्ठ्यारो परेको छ भने हामीसँग कन्सल्ट, सक्दो सक्दो हामी हेल्प गर्ने नै छौँ। त्यसले गर्दाखेरि मलाई लागेको छ, जो चाहिँ अब आज समुदाय विकास मञ्च सालबारी, उर्लाबारी रनले जुन काम गरेको छ, यसमा जति पनि अर्गनाइजर छ, सबलाई मेरोबाट बधाई छ, किनभने कुनै एउटा यस्तो काम गर्नु सजिलो छैन मलाई लाग्छ। अनि हाम्रो पुलिस प्रशासनलाई, specially the media persons, if there is no media person, what's going on, nobody knows, के हुँदैछ थाहा छैन। त्यसले गर्दा मिडिया पर्सनलाई पनि धन्यवाद दिन्छु। आमा बाबा जति पनि आउनु भएको छ नानी लिएर, तपाईँहरूलाई पनि धन्यवाद। अनि नानीहरूलाई म एउटा कुरा भन्नु चाहन्छु, आज सक्यो भनेर होइन, भोलिदेखि निरन्तरता, the consistency राख्नुपर्छ। फेरि पनि बिहान प्र्याक्टिस गर, कुद, यस्तो रेस धेरै आउँछ। त्यसले गर्दाखेरि है, म फर्केर पनि जानुपर्छ। मैले भने आज म त्यति बेसी मेरो अनुभवहरू अहिले यहाँ साट्नु चाहदिनँ, किनभने पर्सि फेरि लगत्तै आउनुपर्छ है। पर्सि चाहिँ म नगरपालिकामा, अनि विजय भाइ कहाँ हुनुहुन्छ पनि है, विजय भाइले मलाई एकदमै निमन्त्रण दिएर म पर्सि आएर चाहिँ अलिकति लामै पनि बोल्नेछु। म मात्रै हुँदिनँ, मभन्दा राम्रो राम्रो वक्ताहरू हुनुहुन्छ, के कार्की भन्नेहरूको उहाँहरू हुनुहुन्छ। र आउनुहोस्, यो कुलतले चाहिँ कहाँ पुऱ्याउँछ, के गर्छ? अहिले यहाँ हाम्रो नेपाली, हाम्रो गीत गाउने भाइ, देशभक्ति गीत, म पनि एकदमै भावुक भइदिएँ सुनिरहेको हो। म सायद अलिकति विदेशी होला, भारतबाट आएको होला, तर संस्कृति, भाषा सबै नै एउटै हो। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँ हामी एउटै हो, यति हो, अलिकति देश अलग भएर मात्रै। त्यसले गर्दाखेरि यहाँको युवा युवती पनि मेरै भाइ बहिनी, मेरै छोराछोरी हो। म त माफ माग्छु, मैले त मातेर तमासा गरेकै हो। मैले आमालाई पनि सताएँ, बाउलाई पनि सताएँ, होइन, मजा आउँदैन पनि होइन, मजा आउँछ, अब हेर्नु मजा आउँछ, तर त्यो मजा चाहिँ हुँदो रहेछ सजा। सजा चाहिँ मैले मात्रै पाएको भए पनि ठिकै थियो। मैले मेरो फ्यामिली, मेरो समाज, मेरो घर सबैलाई दिँदाखेरि आज म जहाँ पनि जान्छु, एक्चुअली मैले भन्नु चाहेको चाहिँ के हो भने, keep away from the drugs and alcohol, because youths are the backbone of society. आज युवाहरू र युवती नै बिग्रियो भने कसले समाज हेर्ने, कहाँ गर्ने? त्यसले गर्दाखेरि एक्चुअली म म्याराथन कुदेको पनि के हो भने आज मैले उर्लाबारीको भ्रमण गर्नु पाएँ। सकिनँ भयङ्कर कुद्नु, तर भ्रमण गरेँ। म लास्ट पनि हुँदिनँ, मलाई थाहा छ।
अनि मिरिकबाट आउने मेरो अब युवा त भन्दिनँ, म जस्तो, मभन्दा अलिक यङ केटाहरू छ, तिनीहरू राम्रो कुदेछ। हाम्रो खरसाङबाट पनि भाइहरू आएको छ है, खरसाङबाट पनि आएको छ। यसरी हामीलाई चाहिँ के लाग्छ भने एउटा स्पोर्ट्सले चाहिँ स्वास्थ्यलाई राम्रो बनाउँछ, मस्तिष्कलाई राम्रो बनाउँछ अनि कुलतबाट टाढो राख्छ भनेर चाहिँ हामी कहीँ पनि, मित भाइकोमा पनि म सरर पनि आइदिन्छु, कहीँ पनि जान्छु। मिरिक, कालिम्पोङमा पनि छ, कालिम्पोङमा पुलिसले म्याराथन, दार्जिलिङमा पनि पुलिसले मिलेर गर्दैछ। किनभने पुलिस प्रशासनले पनि के चाहँदैछ भने हाम्रो युवा चाहिँ कुबाटो नजाओस्। This is the thing what we are trying to do. अनि मैले भनिहालेँ, आज नै म तपाईँहरूलाई, अब तपाईँहरूकै हो उर्लाबारी, म मात्रै हुँदिनँ, दुईजना अरू वक्ताहरू हुनुहुन्छ होला, कतिजना हुन्छ, अनि म पनि आउँछु। त्यो दिन चाहिँ तपाईँहरू पनि आइदिनुहोस्। कति तारिक छ भाइ? 6। 6 गते, एयरपोर्ट हलमा चाहिँ म त्यहाँनिर आउँछु, त्यहाँनिर आउनुहोस्, म कतिवटा कुराहरू गर्नेछु। आज चाहिँ एकपल्ट फेरि सबै कुद्नेलाई मेरोबाट एकदमै big salute and keep running, keep moving. मजा।